तपाईँहरू माइन्ड गर्नुहुन्छ भनेदेखि त तपाईँहरूलाई मैले त अब के भन्ने, त्यही भएको हो क्या। खोज पत्रकारिता गर्नुभयो, अनि खोज पत्रकारिता त गर्नुभयो ठिक छ त, त्यतिखेर मेरो पनि त सुन्नु पर्थ्यो होला नि त उहाँले, होइन र? खोज्नुभयो एउटा यस्तो यस्तो भन्ने सुन्यो भने मलाई मन नपराउने मान्छेले। हामी भनेको चुनाव लड्ने मान्छे भनेको राजनीति गर्ने मान्छे हो क्या। पार्टीमा भए पनि स्वतन्त्र भए पनि चुनाव लडेपछि राजनीति हो त्यो। अनि राजनीति गर्ने मान्छेको त समर्थक मात्रै भोटर मात्रै त हुँदैन, उसको त प्रतिस्पर्धी हुन्छ होइन, कम्पिटिटर्स हुन्छ। आज पनि मैले एउटा सानो यो प्रेस विज्ञप्ति जस्तो मैले यहाँनिर रिलिज गर्न चाहेको छु। यो चाहिँ अहिले पत्रकार महासङ्घको कुराहरू के के कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले यो प्रेस विज्ञप्तिको विषयमा यो पढेर सुनाउँछु। केही प्रश्नहरू छ भने यहाँको प्रश्नको उत्तर दिन्छु। प्रेस विज्ञप्ति शीर्षकको विषयमा पत्रकार महासङ्घ नेपालले म धरान उपमहानगरपालिकाको प्रमुखलाई मिथ्या आरोप लगाएको समाचार मिडियाहरूमा आएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रेस स्वतन्त्रताको नाममा जसले जसलाई जे पनि भन्न पाउने, जथाभावी आरोप लगाउन पाउने चलन सरासर गलत हो। यसो गर्न पाइँदैन। आरोप पुष्टि गरेर समाजमा ल्याउन सकिन्न भने कसैको चरित्र हत्या गर्ने नियतले राजनीतिक पक्षधरता लिएर कसैले पनि जिब्रो, कलम या क्यामेरा चलाउनु हुँदैन। पत्रकारले समाजलाई विभक्त गर्ने विग्रह र कलह ल्याई आतंक सिर्जना गर्न मिल्दैन। पत्रकार कुनै दलको बन्नु हुँदैन। स्वतन्त्र र निष्पक्ष पत्रकारले मात्रै सत्य र तथ्यलाई आधार मानी देश र जनताको भावना, चाहना र आवश्यकता अनुसार काम गर्न सक्दछ। सत्य तथ्यलाई बाहिर ल्याउनु पत्रकारको परम कर्तव्य हो, तर भ्रम सिर्जना गरेर अपुष्ट बिना प्रमाणका सामग्री सम्प्रेषण र प्रसारण गर्दा देश र जनतालाई आघात पुग्ने र लोकतन्त्रको नाममा दलतन्त्र हावी हुने देखिन्छ। मूलधारका पत्रकार भनेर आफूलाई भन्ठान्नेहरूलाई आज जनताले कसरी मूल्याङ्कन गरिरहेका छन् त्यो सबैलाई थाहा भएकै कुरा हो। सत्य सधैँ लोकप्रिय हुन्छ। सत्य समाचार लेख्ने र प्रसारण गर्नेलाई लोकले माया गरेकै छन् र गरि नै रहनेछन्। तर राजनीतिक दलको आडमा अनि सामाजिक अनि राजनैतिक दलका पक्षमा पूर्वाग्रही ढङ्गले पत्रकारिता गरिन्छ भने लोकले त्यस्ता मिडिया विरुद्ध तपाईँको चाहिँ जनताले प्रतिवाद गरि नै रहनेछन्। जनताको मुख थुन्न कसैले सक्दैनन् लोकतन्त्रमा। पत्रकारलाई धम्की दिएको भन्ने कुरा अनर्गल प्रचार गर्ने पत्रकार महासंघलाई मेरो चुनौती छ। कहाँ, कति बजे, कुन मिडियाबाट के कसरी कसलाई धम्की दिएको हो मैले सो प्रमाणित गरिदिन चुनौती दिन्छु। देशको माया बोकेर जनताको सेवा र सुविधामा आफूलाई समर्पित गरी खोला खोल्सी, डाँडा काँडा, झोर जंगल, भिर पाखा, घाम पानी, जाडो चिसो नभनी एउटा निर्जीव औजार सरी देश र जनताको लागि घोटिने एक देशभक्त जनप्रतिनिधिलाई निरङ्कुश बनेको आरोप लगाउन अघि लोकतन्त्रको अर्थ र परिभाषा बुझ्दा राम्रो हुन्थ्यो पत्रकार महासंघले। पार्टीको आडमा, संगठनको भरमा कुनै व्यक्ति या संस्थालाई बिना प्रमाणको आरोप लगाई हिलो छ्याप्नुलाई लोकतन्त्र भनिन्छ भने नेपाली जनताले वास्तविक लोकतन्त्रका लागि फेरि पनि आवाज उठाउनु पर्ने देखिन्छ। अन्त्यमा पत्रकारिताले स्वतन्त्र बन्न सक्नुपर्छ, पत्रकारले स्वतन्त्र बन्न सक्नुपर्दछ र समाजमा सृजना, एकता, विकास र प्रगतिको काम गर्नुपर्दछ। यसतर्फ देशकै शान्ति सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालय र गृह प्रशासनको ध्यानाकर्षण हुनुपर्दछ। अफवाह र भ्रम फैलाई विग्रह, कलह, ध्वंस र विनाश निम्त्याउनु हुँदैन।
सबैको बुद्धि पलाओस्, जय बुद्धि जय चेतना भनेर मैले एउटा सानो प्रेस विज्ञप्ति आज रिलिज गर्दैछु। यसको फोटो यहाँले लगेर त्यसबाट पनि चाहिँ नै जनतालाई सुसूचित गर्ने काम गर्नुहोला भन्न चाहन्छु। छोटो प्रमाणका साथ आउनु पर्यो। यहाँनिर चाहिँ यसरी धम्की दियो भनेर आउनु पर्यो, होइन? होइन भने कसैलाई पनि कसैप्रति हिलो छ्याप्ने, कसैको होइन तपाईँको चाहिँ नि चरित्र हत्या गर्ने किसिमको बोल्ने, अभिव्यक्ति दिने, लेख्ने, प्रचार गर्ने। अझै पत्रकारले त प्रचार गर्छ होइन, पत्रकारिताको कामै तपाईँको चाहिँ नि व्यापक रूपमा जनमानसलाई चाहिँ नि जानकारी दिने हो। त्यो खालको कुरा उहाँहरूले चाहिँ गर्नु पाउनुहुन्न। यो प्रति चाहिँ तपाईँको चाहिँ नि सबै नेपाली समाजको म ध्यान आकर्षण गराउन चाहेको यो प्रेस विज्ञप्ति मार्फत, इन्क्लुडिङ the line ministry. केही छ अरू?
यो पत्र गृहमन्त्रीलाई अब पठाउनु।
गृहमन्त्रीलाई त मैले अब यो खासै लेखेको छैन, यो एउटा उसो, तर यहाँ भनिएको छ, यो पठाउनु पनि सकिन्छ, केही छैन। तर उहाँले पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न, के गर्नु?
जस्तो नगर प्रमुख र समर्थकबाट चाहिँ समाचार लेख्न नै वञ्चित गराइयो भन्ने खालको कुरा पनि छ।
वञ्चित कहाँ गराएर, कसलाई गराएर लेखिरहेछन्? तर लेख्दाखेरि चाहिँ पुष्टि हुने कुरा लेख्नु पर्यो नि त, होइन? अब जस्तै तपाईँले होइन फलाना ठाउँमा काम बिगार्नु अरे भरे भनेर मैले भनिदिएँ भने, अथवा म एउटा पत्रकार भएर मैले त्यस्तो भनिदिएँ भने त्यो म त राम्रो खालको पत्रकार त म होइन, कि त प्रमाण हुनु पर्यो नि त, होइन? फल्नाले यस्तो नराम्रो काम गर्यो, काम बिगार्यो भनेर प्रमाण, यो यो दिनमा यस्तो यस्तो गर्यो, यो यो देख्ने सुन्ने होइन साक्षी छन् है भन्ने किसिमले मैले आएँ भने बल्ल पुष्टि हुने भयो कि। होइन भने चाहिँ तपाईँको चाहिँ नि अब जे पाए त्यही भन्दाखेरि त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि राम्रो मेसेज जाँदैन। र जे पाए त्यही भन्नुलाई चाहिँ पत्रकारिता म चाहिँ भन्दिनँ त्यो चिज।
जस्तो उनीहरूको भनाइ अर्को कुरा के छ भनेदेखि श्रमदानबाट जति पनि संरचनाहरू निर्माण गरिराखिएको छ दाताहरूबाट, ती पैसाहरूलाई चाहिँ नगरकै कोषमा राखेर चाहिँ त्यो चाहिँ चलाइनुपर्छ भन्ने खालको।
नगरको बजेट हो र नगरको कोषमा राखेर चलाउनु त नगरको कोष त भएन त्यो त।
तर नगर प्रमुखले चाहिँ आफ्नै खातामा राखेर अथवा
मेरो खातामा राखेर मैले
व्यक्तिगत खातामा राखेर चाहिँ आफू खुसी चलायो भन्ने खालको कुरा
व्यक्तिगत खातामा राखेर मैले त्यस्तो किसिमको त होइन नि त्यो त,
त्यो आरोप त्यो आएको छ बाहिर।
होइन, त्यो होइन।
जस्तो त्यो आरोप चाहिँ उहाँहरूले लाउनु भएको छ।
नगरको बजेटको कुरा यस्तो छ, बजेटको कुरा पो बजेटबाट गर्ने हो त, श्रमदानबाट त श्रमदानबाटै गर्छ नि। यहाँ आइसकेपछि नगरको तपाईँको छ नि होइन सञ्चती कोषमा जम्मा भइसकेपछि त्यसलाई हामीले श्रमदानको तरिकाले चलाउन सक्छौँ? सक्दैनौँ नि त, होइन? त्यसको त प्रक्रियामा जान्छ, यस्तो जान्छ, उस्तो जान्छ। अब खानेपानी अहिलेको अहिले हामीलाई चाहिन्छ, होइन? अनि त्यो गरिसकेपछि यताबाट चाहिँ तपाईँको गर्दाखेरि 6 महिना पछाडि है त्यो पनि अर्कै तरिकाले, के तरिकाले, उही तरिकाले। अब बजेटको कुरा, नगरको बजेटको कुरा चाहिँ बजेटको कुरा हुन्छ क्या, त्यो चाहिँ होइन, एउटा प्रक्रियाबाट जान्छ, रेड बुकबाट जान्छ, एउटा प्रक्रियाबाट जान्छ। र श्रमदानको कुरा भनेको चाहिँ विकास गर्ने कुरा हो, त्यो पब्लिकले अब दिन्छ पनि दिँदैन पनि, होइन? ससर्त आउँछ त्यो त। पाइप किन भनेकोले पाइपै किन्नु पर्यो होला हामीले, होइन? यहाँ कोषमा आइसकेपछि त त्यो कोषमा आइसकेपछि त ड्रेन बनाउनुतिर चाहिँ जान्छ कि बा कार्यपालिकाको निर्णय, होइन? हो कि है? कुन चाहिँ वडामा पो जाने हो कि त्यो फेरि, होइन? यहाँ त अब कार्यपालिकाको झमेला तपाईँलाई थाहा छँदैछ, त्यो त्यति सहज छ त त्यो चिज छैन, होइन? त्यसले गर्दाखेरि जसरी हुन्छ हामीले विकासका लागि काम गरिरहेछौँ, धरानका लागि काम गरिरहेछौँ, त्यो चिज हो, त्यतातिर जानु पर्यो, होइन? यो श्रमदान भन्ने कुनै प्रक्रिया होइन क्या, यो चाहिँ एक्स्ट्रा काम हो जो चाहिँ मान्छेले गर्छ, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। फेरि हो, अब जस्तै म श्रमदानमा बोलाउँछु, आउनै पर्छ भन्ने छैन क्या, नआउँदा पनि हुन्छ। श्रमदाताले जबरजस्ती छ त, त्यो त कार्यक्रम होइन नि त, बजेटको कार्यक्रम। कर्मचारी जस्तो होइन, त्यहाँ 10 बजी आउनुपर्छ 5 बजी जानुपर्छ भन्न मिल्छ त्यो मिल्दैन, त्यो चिजको कुराहरू हो,
फेरि त प्रश्न गर्नुहुन्छ, श्रमदानमा किन आएनस् भन्नुहुन्छ, त्यही भएर।
होइन? यस्तो छ, श्रमदानमा आउँछन्, श्रमदानमा आउने आउँछन्, नआउने आउँदैनन्। मैले प्रश्न के अरे तपाईँको चाहिँ आउनै पर्छ भनेर कहाँ व्हिप जारी गर्न सक्छु? कर्मचारीलाई मात्रै मैले भन्न मिल्ने हो, कसले तलब भत्ता खाएको छ नि त, त्यसले गर्दा। र श्रमदानको पैसा नगरमा किन बाँड्नु पर्ने, त्यो त आवश्यकै छैन नि।
नगरमा बाँधिसकेपछि त्यो नगरको कोष हुन्छ, त्यो त अब कार्यपालिकामा झगडा त्यो बेलादेखि नै भएको छ होइन। हामीलाई पानीको पाइप किने भनेर दिएको पैसा भरे छैन, यहाँनिर अब बोर्डले उता के अरे को माथि कहाँ के गरौँ भनेर भन्ला भरे होइन। त्यो बजेटको काम चाहिँ तपाईँको चाहिँ योजनाको ऊबाट जान्छ। श्रमदान भनेको प्रक्रिया होइन, यो चाहिँ एक्स्ट्रा देशभक्तिका लागि, देशभक्तिको भावले चाहिँ उत्प्रोत भएर मान्छे त्यो उचालेर देशप्रति गर्ने एक्स्ट्रा योगदान हो। त्यो मान्छेले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ।
भनेपछि दाताले दिएको त्यो पैसालाई नगरको कोषमा ल्याउन चाहिँ सकिन्छ, तर यसको प्रोसेस चाहिँ अलिक लेन्दी हुन्छ।
नगरको कोषमा ल्याइसकेपछि त तपाईँको चाहिँ नि अब त्यो लामो प्रोसेसको कुरा हो नि त्यो त।
शीर्षक
किन दिने, कुन तर्फबाट दिने, आम्दानी कसरी बाँध्ने, बाँधिसकेपछि त्यो फेरि कसरी खर्च गर्ने होइन, खर्च गर्ने टेन्डर प्रक्रियाबाट जानुपर्ने हुन्छ होइन, हरेक कुरा हुन्छ नि त्यसमा त। ठ्याक्कै हो, अख्तियारले खोज्ने चाहिँ हो त्यसमा चाहिँ हो क्या। हामीले रेड बुकको काममा चाहिँ अख्तियारले खोज्ने कुरा हो, तर श्रमदानको कुरामा खोज्ने कुरा होइन। श्रमदानमा एक गाडी मान्छे आउँछ कि दुई गाडी आउँछ कि एक घन्टा काम गर्छ कि 15 मिनट गर्छ कि गर्दैन नि होइन। श्रमदाता त आफ्नो चाहिँ उसमा आइराखेको हुन्छ, उसलाई त हामीले कन्भिन्स गरेर लो है हजुर भनेर चाहिँ नि देशका लागि काम गराउन लगाइरहेछौँ। श्रमदातालाई त हामीले पैसा दिएको हुँदैनौँ, त्यो चिज हो नि। त्यस्तो भयो त कुरा त। अब नगरको कोषमा ल्याइसकेपछि फेरि ल्याउने कसरी भनेको क्या, त्यो चाहिँ कुन शीर्षकबाट ल्याउने। बजेट भनेको तपाईँको जथाभावीबाट म पैसा ल्याउँछु अनि के अरे भेला गरेर खर्च गर्छु भन्ने होइन नि त। त्यो त राजस्व परामर्श के अरे तपाईँको समितिले एउटा प्रक्रिया हामी तपाईँको चाहिँ बसेर यो टपिकबाट म यति उठाउँछु, यहाँबाट यति उठाउँछु, यहाँबाट यति उठाउँछु भनेर चाहिँ तपाईँको एज अ होल हुने तपाईँको चाहिँ बजेटको काम हो त्यो चाहिँ क्या, त्यो चिज हो। त श्रमदाताले त दिन्छ पनि दिँदैन होइन, श्रमदानमा त सहयोगीले दिनै पर्छ भन्ने छ, दिएन भने चाहिँ के हुन्छ त फेरि? बजेट भने त्यस्तो हुँदैन होइन। बजेटबाट चाहिँ म बजारमा यो यो शीर्षकबाट यति ट्याक्स उठाउँछु अनि यो यो काम गर्छु, केन्द्रबाट मलाई यति पैसा प्राप्त हुन्छ म यो यो काम गर्छु, प्रदेशबाट यति प्राप्त हुन्छ अनि यो यो काम गर्छु भन्ने हो क्या। अब श्रमदानमा त तपाईँको दाताले दिन्छ पनि दिँदैन नि। अब भोलि ल भोलि कति पैसा आउँछ त भोलि सहयोग आज छ त हामीले कुनै क्यालकुलेसन गर्न मिल्छ? ल भोलि म सोध्छु अरे मलाई चाहिँ भोलि 3 लाख रुपियाँ पैसा सहयोग दिनुहुन्छ भनेर सोध्छु अरे, 3 रुपियाँ पनि दिएन भने चाहिँ के गर्ने? यो चिजहरू। त्यसले गर्दाखेरि श्रमदान भनेको एक्स्ट्रा काम हो। त्यो एक्स्ट्रा काम चाहिँ पब्लिकको इच्छा अनुसार उनीहरूले खुसी भएर गर्यो भने हुने हो, गरेन भने जबरजस्ती फेरि छैन यो चाहिँ। तर कर भनेको चाहिँ, बजेट भनेको चाहिँ कर भनेको चाहिँ त्यो तिर्नै पर्छ क्या। अब जस्तै यहाँहरूबाट मैले 5 रुपियाँ उठाउँछु भनेर योजना लेखेँ भने त्यो 5 रुपियाँ म तपाईँलाई उठाउँछु, यो साल दिनु भएन भने अर्को साल होइन जरिवाना सहित 7 रुपियाँ उठाउँछु, त्यो चाहिँ लाग्छ नै लाग्छ। त्योबाट चाहिँ बजेट बन्छ र त्यो चाहिँ प्रक्रिया हो। यस्तो गलत भयो भनेर भन्नुभयो भने म अहिलेको अहिले कर्मचारीलाई सोधिहाल्छु, त्यो भरै सोध्छु, भोलि सोध्छु, के रहेछ मेरो पाएक समय मिलाएर सोध्छु भन्ने हो नि। म त त्यसरी आएको मान्छे हो र मेरो नेचरै त्यही हो। अनि मैले ल 7 करोड रही थिएछ, कता कता के के लायो त ल यहाँ ल्याऊ भनेर लेखालाई पनि सोधेँ, सबैलाई सोद्धा त होइन 2 करोड कति मात्रै रहेछ भने। अनि यस्तो नबोल्नुहोस् है तपाईँले भनेर भनेको, मलाई त्यस्तो भन्यो, मेयरले यस्तो भन्यो भन्नुभयो, कता कता कुदिनु। पछि अर्को कुरा के आयो भने नागरिकता बेचिन्छ के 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 भनेर एकजनाले भन्यो। अनि त्यो कहाँ बेचिन्छ त म पत्रकारलाई मैले चाहिँ नि होइन एउटा उसको सहयोगीको रूपमा लिएर उ गर्नु पर्यो होइन, तपाईँको चाहिँ के अरे त्यो कहाँ छ के छ कहाँनिर कमजोरी छ त्यहाँ सच्याउनु पर्यो भनेर भनेको, फेरि त्यस पनि के भयो भयो। अब अर्कोले फेरि के भनिदियो भन्दाखेरि अब कता कता के के गर्यो होइन भनेर चाहिँ आरोप लगाइदियो। ल आरोप लगायो, पुष्टि लिएर आउनु नि त, पुष्टि लिएर आउनु होइन। हर्क साम्पाङले त्यस्तो गलत काम गरेको छ भने म त 1 मिनटमा पद छोड्छु भन्दैछु, अहिले पनि छोड्छु भनिरहेको छु, खोइ त त्यो पनि गर्नु भएन। अब फेरि हुँदा हुँदा अर्को के आयो, धम्की दियो भन्ने आयो फेरि। अब यहाँ मैले लेखेको छु त कहाँनिर कसलाई कति बजी कुन के अरे माध्यमबाट कुन प्रकृतिको धम्की मैले दिएँ त त्यो देखाउनु नि त यहाँ।
सामाजिक सञ्जालमा नामै तोकियो भन्ने किसिमको कुरा आएको छ जस्तो।
भन्ने पनि आरोप आएको।
नामै तोकेर उसले मलाई आरोप लगाए त नामै तोकेर मैले भन्नु परेन अनि, होइन? नामै तोकेर भने होइन र हर्क साम्पाङले यस्तो यस्तो गर्यो भनेर नाम तोकेर भन्यो भनेन, होइन? भनिसकेपछि जसले गर्यो त्यसलाई त मैले नाम तोकेर प्रमाण लिएर आउनु भने हो त, अहिलेसम्म लिएको छैन, होइन? त्यो त भन्नु पर्यो होला नि त। लोकतन्त्रमा बोल्ने अधिकार सबैलाई छ, तर नहुने आक्षेप लाउने अधिकार कसैलाई पनि छैन। यो कुरा चाहिँ पत्रकारहरूले पनि हेक्का राख्नुपर्छ, नेता भनाउँदाहरूले पनि हेक्का राख्नुपर्छ, सबैले हेक्का राख्नुपर्छ। बोल्न पाइन्छ हेर्नुहोस्, तर आफ्नो अभिव्यक्ति दिँदै गर्दा कुनै मान्छेमाथि हिलो छ्याप्ने किसिमको अभिव्यक्ति आफूले यदि दिइन्छ भने त्यो हिलो छ्याप्नका लागि यथेष्ट प्रमाण त्यो तपाईँको चाहिँ आरोप लगाउने व्यक्तिसँग हुनुपर्छ। उहाँसँग यथेष्ट प्रमाण थियो त? देखिन त्यो चिज
झकझक्याएको पनि होला राज्यलाई एउटा अब चौथो अङ्ग भएको हिसाबले।
होइन। यस्तो छ, झकझकाउनु पाइन्छ, मैले पनि झकझकाएकै त हो त, त्यस्तो चाहिँ नगर्नु भनेर क्या। हेर्नुहोस्, मलाई सबभन्दा मन नपर्ने कुरा भनेको के हो भन्दाखेरि, होइन, काम गरेन यसले भन्दाखेरि ठिक छ होला, काम गर्न सकिनँ होला मैले, कतिले होइन यति गर्छ कि भनेर चाहेकोमा मैले यति मात्रै गर्न सकेँ होला, कतिले मलाई यो क्षेत्रमा काम गरोस् है भनेर चाहेकोमा मैले अर्को क्षेत्रमा बिजी भएर काम गरेँ होला। त्यत्रो धेरै 20 वर्ष मेयर भएर बसेको त होइन नि त, म यहाँ भर्खर आउँदैछु भन्दा पनि हुन्छ। अब त्यो क्षेत्रमा उसले इच्छाएको क्षेत्रमा, उसको आवश्यकता अनुसारको क्षेत्रमा, उसको माग अनुसारको क्षेत्रमा मैले काम गर्न सकिनँ होला, त्यो कुरामा म ऊ छु। तर कसैले भ्रष्टाचार गर्यो, कमिसन खायो, यो त्यो भन्ने किसिमले मलाई आरोप कसैले लाउँछ भने त्यो चाहिँ म सहनेवालामा छैन है। त्यो चाहिँ मेरो जिरो सहनशीलता त्यसमा छ। मैले यहाँ थुप्रैलाई भनिरहेको छु, मेरो कर्मचारीहरूलाई पनि भनिरहेको छु, त्यो खालको कमी कमजोरी चाहिँ त्यसको रिपोर्ट म कहाँ नआओस् भनेर भनिरहेको छु।
जस्तो सामाजिक सञ्जालमा नि खुब गाली आउँछ भन्ने गुनासो पनि सर्वत्रै छ त्यो, होइन? अब यता
हो, आउँछ। अब समाज त बोल्छ हेर्नुहोस्, अब लोकतन्त्रै बोल्नको लागि लिएको पब्लिकले, हामीले लिएको होइन, त्यो न तपाईँले लिएको न मैले लिएको, पब्लिकले लिएको, आम जनताले लिएको। अब आम जनताले बोल्छ नि त, के के बोल्छ बोल्छ त। अनि त्यसको पछि सरकार लागेर सब के अरे सम्भव हुन्छ त? को ऊ मलेसियामा बसेर बोलिरह होला, कोही दुबईमा बसेर बोलिरह होला, कोही के अरे देशभित्रै बसेर बोलिरह होला, कोही के के गरेर बोलिरह होला, बोलुन् न के के बोल्छ। मलाई पनि थुप्रै गाली गर्छ त, खोइ मैले कहिले माइन्ड गरेँ? गरिनँ नि त। तर एउटा पत्रकारले चाहिँ जिम्मेवार व्यक्ति हो नि त पत्रकार भनेको। त्यसै तपाईँहरूलाई चौथो अङ्ग भनेको हो त कि आम जनता हो त तपाईँ? होइन नि त। धेरै रेस्पोन्सिबिलिटी छ क्या पत्रकारको चाहिँ। तपाईँको भ्युज लाखौँले हेरिरहेको हुन्छ होइन, लाखौँ तपाईँको फलोवर्स हुन्छन्, लाखौँ तपाईँको समर्थक हुन्छन्, नियमित भ्युवर्स धेरै हुन्छ तपाईँहरूको होइन। कति बजे यसले सामग्री हाल्छ र हेरौँ भनेर बस्नेहरू पनि हुन्छन्। तपाईँहरूको ठुलो रेस्पोन्सिबिलिटी हुन्छ नि त। तर तपाईँहरूले नै फेरि बिना प्रमाणको कुरा भनिदिनु भयो भने चाहिँ अब तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ होइन। अनि त्यो पुष्टि गर है भन्दाखेरि फेरि तपाईँहरू माइन्ड गर्नुहुन्छ भनेदेखि त तपाईँहरूलाई मैले त अब के भन्ने, त्यही भएको हो क्या। खोज पत्रकारिता गर्नुभयो, अनि खोज पत्रकारिता त गर्नुभयो ठिक छ त, त्यतिखेर मेरो पनि त सुन्नु पर्थ्यो होला नि त उहाँले, होइन र? खोज्नुभयो एउटा यस्तो यस्तो भन्ने सुन्यो भने मलाई मन नपराउने मान्छेले। हामी भनेको चुनाव लड्ने मान्छे भनेको राजनीति गर्ने मान्छे हो क्या। पार्टीमा भए पनि स्वतन्त्र भए पनि चुनाव लडेपछि राजनीति हो त्यो। अनि राजनीति गर्ने मान्छेको त समर्थक मात्रै भोटर मात्रै त हुँदैन, उसको त प्रतिस्पर्धी हुन्छ होइन, कम्पिटिटर्स हुन्छ, फरक मत राख्ने खालका मान्छेहरू हुन्छन्। अब उसको कुरा सुनेर उसले लेख्यो 1 अरब, मलाई सोधेर मेरो पनि त 1 अरब राखिदिएको भए मैले त्यो व्यक्तिलाई त यहाँ त मैले त धरान उत्सवमा म त सम्मान गर्थेँ नि, होइन र? अनि उसले चाहिँ यस्तो यस्तो सुन्यो, फल्ना चाहिँ यस्तो यस्तो भनेर लेख्ने, अनि मलाई चाहिँ सोध्दै नसोध्ने, अनि मेरो भर्सन पनि त्यहाँनिर तलतिर राखिदिएको भए चाहिँ त्यसलाई चाहिँ सन्तुलित पत्रकारिता भनिन्थ्यो। कुरा त्यति मात्रै हो।
जस्तो अहिले यो सामाजिक सञ्जालमा छद्मवेशी गाली गर्ने, गलौज गर्ने लगायत सबैलाई समेटेर एउटा।